ड्यामेज हो लाइफ, लाइफ ड्यामेज हो।
इङ्ग्लिसबाट इङ्ग्लिसबाट भनिदिनु पर्यो त्यसलाई फेरि।
पछि लागेर। Oh, all the follow lady, gents, all the guys, life damage.
गाँजा साजा खाँदाखेरि सुक्यो तेरो चाक, गाँजा रक्सी चुरोटले फाइदा भएन यो पारा।
Shambhu.
जय शम्भु।
जय शम्भु, लाइफ ड्यामेज।
घप्ल्याक, यो घप्ल्याक भन्ने शब्द छ नि। अहिले यो पुरै इन्टरनेसनलमा चाहिँ तपाईँको ड्यामेज
लाइफ ड्यामेज त जीवन लाग्ने भयो। घाउ लाग्यो भने लाइफ ड्यामेज, गर्लफ्रेन्डले छोड्यो भने लाइफ ड्यामेज, बिजनेसमा घाटा लाग्यो भने लाइफ ड्यामेज,
फिल्म नचल्ने लाइफ ड्यामेज।
Life damage. म जे भन्छु साँचो भन्छु। हेर,
अब मनको बाघले आइहाल्यो नि त।
मनको बाघले नखाए नि मनको बाघले खायो।
ल मती गति बिग्रेका केटाहरू केटीको पछि लागे लाइफ ड्यामेज हुने हो क्या। बाबाको हेरिहाल्यो सबैले, बुढो के भाइरल भयो।
आफै आफै त्यस्तो।
है, फेरि बेन्चका चढ्नु पर्ने बाबु, बेन्चका चढ्नु पाइएन यस्तो वाहन छ।
बाबाको त्यो किक चाहिँ अब मन परेको मलाई चाहिँ मैले।
म त युवा पढे यार, 24 घन्टा पतुरी चाहिने। बाबा एकचोटि अङ्ग्रेजीमा त आफ्नो पतुरीलाई एउटा अङ्ग्रेजीमा हालिदिनु त बाबा।
पतुर्नी अब पतुर्नी नै हुन्छ,
इङ्ग्लिसै पतर्नी हो।
इङ्ग्लिसमा नि मिल्दैन नि।
ड्याम भन्नु मिल्छ।
All of dance.
All of dance. Ladies are damage.
Ladies are damage.
किटलीमा पानी ल्याइदिनु भन्नु त कोही आउनेछ भने।
All lady damage.
एउटा सन्देश दिइदिनु न बाबा। अहिलेको इङ्ग्लिसवाला खिच्दैछ कि उसले इङ्ग्लिसवाला भन्नु न त्यो।
इङ्ग्लिसवाला नदिनु धेरै। झार्यो। ओ केटा के भयो नि?
बाबा त्यो अर्को केटा आएर मेरो गर्लफ्रेन्डलाई उडाएर लग्यो नि बाबा।
ल, मैले भन्दै थिएँ नि त, यस्ता पतुर्नीको पछि लाग्ने लाइफ ड्यामेज भएन अब। ल तिम्रो लाइफै ड्यामेज हो अब, लाइफ ड्यामेज।
अबदेखि म कहिल्यै पनि लाग्दिनँ बाबा।
हो, यस्ता पतुर्नीहरूको पछि लाग्यो भने धेरैको लाइफ ड्यामेज भइसकेको छ।
तपाईँहरू सबैले बुझ्नु भएन?
अब तिमीको पनि लाइफ ड्यामेज हुन्छ। तपाईँहरू सबैले बुझ्नुभयो।
बुझ्नु भएन? अब केटीको पछाडि लाग्यो भने लाइफ ड्यामेज। एक्सन बाबा बोल्नु।
ओ ठिटी र पतुर्नीहरूको पछि नलागे सबै लाइफ ड्यामेज हुन्छ नि हो, लाइफ ड्यामेज। ऊ अर्को प्रेमिका जोडी आयो।
जय शम्भु बाबा।
जय शम्भु।
बाबाको आशीर्वाद।
जय होस्, जय होस्। के कति काम लेनी हो?
मेरो भाग्य कस्तो छ भनेर यस्तो हात हेर्न आएको नि बाबा।
ए तिम्रो पनि हात हेर्नु पर्यो?
हो नि बाबा।
हो ल। तिम्रो भाग्य त, तिम्रो खप्पर त ड्यामेज रहेछ नि त हौ।
होइन बाबा, के भन्नुभएको यस्तो?
हो, यो त लाइभै खप्पर ड्यामेज छ तिम्रो त।
लौ न, मेरो गर्लफ्रेन्डको चाहिँ हेरिदिनु पर्यो। लौ त बाबा, जोडी मिल्छ कि मिल्दैन, के छ कस्तो छ?
म जे भन्छु साँचो भन्छु। हेर,
अब मनको बाघले आइहाल्यो नि त। म जे भन्छु। ठिक छ होइन? पुग्छ यो? पुग्छ? हातको कटिङ चाहिन्छ चाहिँदैन? अम्मा ल ठिक छ, कोही बोलेको छैन नि?
रनिङ।
कति साह्रो राम्री तिमी हेर्न मन लाइरहने,
अब जाऊ।
कति साह्रो राम्री तिमी हेर्न मन लाइरहने, भेट्न जहिले तिमीलाई।
ड्यामेज।
ड्यामेज भयो गएर केटाहरू।
ड्यामेज।
ड्यामेज हो लाइफ, लाइफ ड्यामेज हो।
इङ्ग्लिसबाट इङ्ग्लिसबाट भनिदिनु पर्यो त्यसलाई फेरि।
पछि लागेर। Oh, all the follow lady, Gents, all the guys life damage.
टक्क बस्छु, बाबाले अब देख्नुभयो मलाई।
ध्यानबाट टक्क हेर्नु नि।
अब यता मलाई हेर्नुभयो, मलाई देख्नुभयो, म स्या स्या गर्दै बसिरहेको छु। ओए केटा, के स्या स्या गरेको भन्नु पऱ्यो होइन। बाबा, मेरो गर्लफ्रेन्डलाई त अर्कैले उडाएर लग्यो नि बाबा भन्छु। अनि हजुरले चाहिँ
ओ मैले भने होइन, पत्तुर्नीको पछि लगाएर लाइफ ड्यामेज पार्यो होइन।
यस्तो पत्तुर्नीको पछाडि नलाग्नु भनेको तिमीहरूले मानेनौ, देख्यौ होइन, अरे अर्कैले उडाएर लगिदियो, अब तिम्रो लाइफ ड्यामेज हुन्छ बाबु, ड्यामेज। बाबा एकचोटि हाँसिदिनु न, हजुरको हाँसो चाहिँ मलाई मिठो लाग्छ।
शम्भु।
जय शम्भु।
जय शम्भु, लाइफ ड्यामेज।
घप्ल्याक भनेको थाहा छ बाबा? घप्ल्याक, यो घप्ल्याक भन्ने शब्द छ नि अहिले यो पुरै इन्टरनेसनलमा चाहिँ तपाईँको ड्यामेज भन्ने अहिले हिट छ नि तपाईँको। यो अहिले चाहिँ घप्ल्याक भन्ने हिट छ क्या आज, बुझ्नु नि।
लाइफ ड्यामेज त जीवन लाग्ने भयो। सब्जेक्ट घाउ लाग्यो भने लाइफ ड्यामेज, गर्लफ्रेन्डले छोड्यो भने लाइफ ड्यामेज, बिजनेसमा घाटा लाग्यो भने लाइफ ड्यामेज,
फिल्म नचल्ने लाइफ ड्यामेज।
Life damage.
बाबा एउटा फिल्मको आइरहेको थियो, त्यो एउटा लाइफ ड्यामेज हुन्छ केटा हेरेन भने फिल्मको प्रचार होइन जाइरा अनि ल रेडी।
त्यो के अरे जाइरा।
मनको बागले नखाए नि मनको बागले खायो, अर्कै भई फिल्छ कि तिम्रो डर मलाई लाग्यो।
यता पनि गयो उता पनि गयो त।
के फरक पर्छ? ल भन्नु त डायलग बाबा। ल भन्नु डायलग। ल मती गति बिग्रेका केटाहरू केटीको पछि लागे लाइफ ड्यामेज हुने हो क्या।
ठिक छ, यसको अझै टाइट चाहिन्छ। ल एउटा अझै टाइट, अलि नजिक आऊ। इन्टरनेसनल भिडियो नि बाबा अफिसियल एकदम। बाबाको एउटा भिडियो हेरेको थिएँ कि मैले अस्ति, त्यो फोटो राखेर चाहिँ अभिनयवाला, त्यो पनि ठिक छ। बाबा त अहिले त पुरै हिट हुनुहुन्छ बाबा। बाबाको आशीर्वादले हामी पनि हिट हुनु पर्यो बाबा।
जय शम्भु। बाबाको हेरिहाल्यो सबैले, बुढो के भयो?
बाबा त हिट हो अहिले त।
अति भाइरल भयो।
आफै
है फेरि बेन्चका चढ्नु पर्ने बाबु, बेन्चका चढ्नु पाइएन यस्तो हिट
बाबाको त्यो किक चाहिँ मन पऱ्यो मलाई चाहिँ, मैले हेरेँ।
ब्याक किक ठिक छ क्या बाबा। बाबा त ब्रुस लीको फ्यान हुनुहुँदो रहेछ होइन बाबा?
हो त।
ओ कैलाश
अगाडि बस।
ठिकै के छ बाबु, ठिक छ?
अलिक अगाडि कता छलिएको कैलाश?
पुरै बाबा बन्ने बेला ऊ पनि बाबा बन्ने भन्छ। ऊ हेर्नु, ऊ ओम नमः शिवाय पुरै तल पनि। नजिक आइज न यहाँ, यहाँ एउटा र्याप बाबा।
ल ल ल बाबा, ल बाबा।
र्याप हान्छ यसलाई राम्रो। नजिक, नजिक यता क्यामेरा अलि नजिक जान, मलाई क्यामेरा फेस गर।
भने अलि भित्र जा।
बाबाको लागि एउटा।
ल हुन्छ, बाबाको लागि।
ल बाबाको लागि।
मनमा एन्ट्री गरेका छु चोर नभने तिम्रो चेलो बन्ने मै हुँ एक मोर नगरे, हल्का पियो कि किसकिस सुरु भो कसम अब मलाई बोर नगरे।
ठिक छ, ठिक छ बाबा।
हल्का बाबाको लागि एउटा गरिरहेको छु। बनाउला विशेष हामी घरिघरि रिसाइदिने कस्तो तिम्रो बानी, अब नजाउन पर पर जानी जानी म नजिक आउँदा किन हुन्छ पानी पानी, भैँस ढल्किँदै गयो अब सोच्ने पो हौ कि मन मिले बाबा मलाई रोज्ने पो हौ कि।
केटीको पछाडि चाहिँ साँच्चीकै लाग्नु हुँदो रहेछ है बाबा।
Life damage.
Life damage. बाबाको त्यो एउटा इन्टरभ्यू चाहिँ मन पऱ्यो मलाई, एउटा भत्तै नै थिएँ त्यो अहिले चाहिँ त्यो त टिकटकमा भाइरल छ बाबा।
अलिक हटाउ न तिमी।
ल हल्ला लाइट दिनु पऱ्यो, हल्लिराख्ने हो।
साउन्ड रेडी।
रेडी।
मनको बागले नखाए नि मनको बागले खायो, अर्कै भई फिल्छ कि तिम्रो डर मलाई लाग्यो।
ए केटाहरू त के हो नि हो, ठिटीको पछि लाए लाइफै ड्यामेज हुने हो कि के हो?
पतुर्नीको पछाडि लाएर
कस्तो यो पतुर्नीको पछि लागेर सबै लाइफ ड्यामेज हुने भए।
आगो कटिङ काटौँ है, आगो कटिङ चाहिन्छ होइन? ल ए केटा बस यथाशीघ्र स्थानमा।
ल केटाहरू
कटिङ टु कटिङ पुरै फिल्म। ऊ अर्को प्रेम जोडी आइपुग्यो बाबा। जय शम्भु।
तात्यो घामले।
के कति कामले आयो बाबा? यसो भाग्य हेर्नु पर्यो कस्तो छ भनेर।
ओ ठिटी र पतुर्नीहरूको पछि नलाग, सबै लाइफ ड्यामेज हुन्छ नि हो, लाइफ ड्यामेज। ऊ अर्को प्रेमिका जोडी आयो।
जय शम्भु बाबा।
जय शम्भु।
बाबाको आशीर्वाद।
जय होस्, जय होस्। के कति कामले नि हो?
मेरो भाग्य कस्तो छ भनेर यस्तो हात हेर्न आएको नि बाबा।
ए तिम्रो पनि हात हेर्नु पर्यो?
हो नि बाबा।
हो ल। तिम्रो भाग्य त, तिम्रो खप्पर त ड्यामेज रहेछ नि त हौ।
होइन बाबा, के भन्नुभएको यस्तो?
हो, यो त लाइभै खप्पर ड्यामेज छ तिम्रो त।
लौ न, मेरो गर्लफ्रेन्डको चाहिँ हेरिदिनु पर्यो। लौ त बाबा, जोडी मिल्छ कि मिल्दैन, के छ कस्तो छ?
म जे भन्छु साँचो भन्छु। हेर,
अब मनको भागले आइहाल्यो नि त।
रातमा च्याप्प समाई के के गरिन्छ मस्त अँधेरी रातमा, एक दुई बात त्यहाँ मारे त्यहाँ पतुरी भइसँग नजिक सक्छन् सक्नुलाई गर्छन् आङ्गे सिरी। आएको बेला के के हुन्छ थाहा हुन्न कहिले, पतुरीलाई सिद्धुको साथी माने मैले, बच्चा होइन दुध खाने, बुढो होइन रोजी जाने, म त युवा पढे यार 24 घन्टा पतुरी चाहिने।
बाबा एकचोटि अङ्ग्रेजीमा त आफ्नो पतुरीलाई एउटा अङ्ग्रेजीमा हानिदिनु त बाबा।
पतुर्नी अब पतुर्नी नै हुन्छ, इङ्ग्लिसमा नि मिल्दैन नि।
ल एउटा लियो। बाबा यताबाट
पानी आउनु लाग्यो, विचार गर।
हाम्रो त अर्को छँदै छुवा छैन।
के अरे एउटा फुल जस्तो केही चाहिएको
ल भयो होइन?
भयो। छोडो केटा, त्यहाँ सुटिङ गर्न जाऊ न बाबालाई, कहाँ फोटो सोटो खिचेर हुन्छ। त्यो स्पिकर हटा बाबा।
यसमा बस्नु त पर्दैन नि।
पर्दैन बाबा। बाबा हजुर यताबाट हिँडेर आउनु पर्यो टक्क होइन?
यो किताब यहीँ राखौँ।
ल ल्याऊ।
के भन्नु
बाबा अलि यता आउनु। हो, यहाँबाट टक्क यहाँ आउनु। ल त्यो नानी खोइ?
नडराउने।
बाबा उताबाट आउनु। अनि एउटा हातमा केही चाहियो कि? हातमा के हुन सक्छ? के फुलसुल केही छैन यसो मलाई चाहिँ यसो पर्पोज हानेको यसो फुल ल्याउन एउटा खै।
कता?
फुल केही ल्याउन अरू केही? हुँदैन होला। फुलै छैन।
फुल छैन भए। बाँसको पातले नि।
पछाडि म आउँछु ल, जाऊ त तिमी आउनु। टक्क म आउँछु। बाबा त्यो केटी कता गई? ओहो, त्यो त भर्खर यतातिर गयो नि त केटी त। ल बाबा भनेर म उतातिर जान्छु। के हो के हो खेल भने तपाईँ यतातिर आउट भइदिनु। ल रेडी। ल्याऊ। रेडी नानु, ब्याकबाट जानुपर्छ ल, ब्याक आउँछ ल। रेडी रेडी एक्सन।
हो, बाबु,
ल
लाइफ ड्यामेज।
ओ
त्यो भाइ छिन नि हात। नानी तिमी जाने बेला कता जाऊ ल, ऊ त्यो दाइतिर जाऊ ल। त्यहाँ आउनु। रेडी ल्याऊ।
नहाँसेर है नानी।
अलि नहाँस, रेडी। हाँस्न पाइँदैन नि यस्तोमा त।
रेडी। रोल भन्न देऊ न, रोलिङ भन्न। एक्सन जाऊ। लौ।
लाइफ ड्यामेज।
खै थाहा भएन भाइ, यो त को हो?
थाहा भएन यो त कहाँ गयो कहाँ गयो।
जाऊ नानी जाऊ, म आएँ अब। बाबा मेरो खै कहाँ देख्नुभयो?
ए भतुर्नी यतै गएको छ, यतैतिर गएको छ।
यतैतिर। लौ न, जानुहोस् बाबा अब।
लाइफ ड्यामेज
कटिङ काटो कटिङ। ठिकै भाइ, यहाँ आइज एकछिन। हाम्रो यो भाइ के
ल उहाँको पनि लिइदिउँ न।
बाबाको एउटा डायलग बोल्दा कस्तो बोल्ने लाइफ ड्यामेज जय शम्भु।
बाबाको ड्यामेज भन्नु हल्का आउँदैन यस्तो अब।
हाम्रो अघोरी बाबाको भाइ हुनुहुन्छ दर्शक बिनहरू, उहाँ भाइ हुनुहुन्छ उहाँ।
हजुर हल्का बोल्न त खासै त्यति अहिले भर्खरै
अघोरी बाबाको भाइ।
कस्तो बाबाको किक देखाइदियो कस्तो
बाबाको किक चाहिँ यस्तो उसको गर्दाखेरि यस्तो भ्याभ्यास आ यस्तो अनि होइन
होइन बाबा दिदिनु त एउटा किक सिकाइदिनु न चेलालाई सिकाइदिनु पर्यो।
भ्यास यस्तो एकदमै हामीलाई बाबाको एकदम फ्रेन्ड हामीहरू होइन, एकदमै हेरिरहने बाबाहरूको हामीहरूले एकदम मन पराएका बाबा, हाम्रो मन मुटुमा अहिले बसेको बाबालाई एकदम आज दर्शन गर्न पनि पाएको छैन एकदमै।
जय शम्भु।
हजुर हजुर अझै हामी
जय शम्भु गाँजा कम्बु।
जस्तो
अलिअलि चढेसी रक्सीको राग, टोल टोलमा छेउछेउमा पैसाको धाक, खल्लीबली आयो पिके भाग सिरिज भाग, गाँजा सजा खाँदाखेरि सुक्यो तेरो चाक, गाँजा रक्सी चुरोटले फाइदा भएन, यो पाराले जिन्दगी काइदा भएन, हिजो तँलाई टोल टोलमा चाइदा भएन, यो पाराले जिन्दगी हुँदै भएन।
यो ठिक छ।
ठिक छ नि होइन बाबा?
ल अब खिचौँ।
ठिक छ।
ठिक छ।
यसको पनि लाइफ ड्यामेज छ।
यो पनि कलाकार बन्न सक्ने मान्छे।
ऱ्याप।
ऱ्याप ऱ्याप।
जय शम्भु लाइफ ड्यामेज।